प्रिय, आउनुहोस् हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक तेस्रो अध्याय सुरुको केही पद पढ्नेछु। परमप्रभु परमेश्वरले बनाउनुभएका पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के सत्य हो र के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यसरी सोधे। प्रिय, शैतान सुरुदेखि के गर्दैछ थाहा छ? परमेश्वरको कुरामाथि, परमेश्वरको वचनमाथि हमला गर्दैछन्। यो सत्य हो र परमेश्वरले केही भन्नुभएको छ? भनेको थियो, तिमीले सबै फल खान सक्छौ, तर यो फल नखानु भन्नुभएको छ। खायो भने मर्नेछौ। कसले भन्यो तिमीलाई? उहाँको कुरा सत्य भन्छौ? सत्य होइन र? सत्य होइन। उहाँको कुरा सत्य होइन। प्रिय, शैतान सिधै नै परमेश्वरको वचनमाथि नै हमला गरे, परमेश्वरको वचनमाथि हमला गरे। यी वचनहरू मानिस कहाँ पुग्न दिइरहेको छैन। प्रिय, जो हामी सेवक हौँ, मण्डलीको रखवाले हौँ, मण्डलीको निम्ति हामीले दिन केही छ भन्दाखेरि त्यो हो परमेश्वरको सत्य वचन। प्रिय, मेरो हैदराबाद आउने सुरुमा त्यस समय हामी रुखको मुनि आराधना गर्थे, 10-15 जना आएर वचन सुन्थे। त्यस समयमा म घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्दै थिएँ। परमेश्वर मसँग बोल्नुभयो। के परमेश्वर बोल्नुहुन्छ? हाम्रो परमेश्वर बोल्नुहुन्छ। मेरो प्रभु येशू प्रभु बोल्नुहुने परमेश्वर हुनुहुन्छ। मसँग के बोल्नुभयो? त्यस समय मेरो उमेर 23 या 24 थियो। म एउटा ठुलो मण्डली तिमीलाई दिन गइरहेको छु, यसरी मसँग बोल्नुभयो। त्यस समय मसँग मण्डली थिएन, न त कुनै मण्डलीको पास्टर थियो, न त मण्डलीको पास्टर बन्ने आशा गरेँ। वास्तवमा म मिसनरी बन्न चाहन्थेँ। पहाड अनि टाढा स्थानमा गएर ती पहाडमा रहेका मानिसहरूलाई जुन प्रभुले प्रेम गर्नुभयो, प्राण दिनुभयो, उहाँ प्रभुको सुसमाचार उहाँहरूसम्म पुर्याउनु थियो। यो आशाका साथ म आफैले आफैलाई धेरै दुःख दिएँ। पहाड अनि जङ्गलमा सेवा गर्छु भनिकन खाना बिना भोकै रहेर, राम्रो खाना बिना, खाटमा नसुतिकन, ओछ्यान नभइकन जमिनमा सुते, राम्रो लुगा लगाइन, राम्रो खाना खाइन। एउटा स्टुडेन्टको रूपमा किन यस्तो गरेँ? यदि म पहाड र जङ्गलमा गयो भने त्यहाँ मलाई राम्रो भोजन मिल्दैन, त्यहाँ राम्रो लुगा पाउँदैन अनि राम्रो सुविधा हुँदैन। त्यहाँ पहाडमा जङ्गलमा सुत्नुपर्छ भन्ने सोचेर मेरो शरीरलाई पिटे कुटे। मेरो विवाह भएको 24 वर्ष भयो। आज पनि मेरो श्रीमतीलाई थाहा छैन मलाई मनपर्ने सब्जी कुन हो, किनकि मैले स्वादिष्ट भोजन खान त्यागेको थिएँ। मलाई मनपर्ने खाना, मलाई मनपर्ने लुगा, मलाई मनपर्ने ठाउँ कुनै पनि छैन। प्रिय, मेरो सबै इच्छालाई मारेर मैले प्रभुको इच्छा अनुसार जिउनुपर्छ भनी आशा गरी सेवा गर्नको निम्ति मेरो जीवन प्रभुमा सुम्पेँ। प्रिय भाइ बहिनीहरू, म जब घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ, परमेश्वरले भन्नुभयो, म तिमीलाई ठुलो मण्डली दिन्छु। तर के भन्नुभयो थाहा छ? ठुलो मण्डली दिन गइरहेको छु। मैले मेरो प्राणभन्दा पनि प्रेम गर्ने अनि जुन मानिसहरूको निम्ति मैले आफ्नो प्राण दिएको छु, ती मानिसहरूलाई म तिमीलाई साथमा लिएर आउनेछु। उनीहरूलाई तिमीले प्रेम साथ वचनद्वारा पोषण गर्नुहुन्छ। यो थियो परमेश्वरले मसँग भन्नुभएको। जसलाई मेरो प्राणभन्दा प्रेम गरे उसको निम्ति ज्यान दिए अनि जुन बच्चालाई मैले अपनाएँ उनीहरूलाई म तिमी कहाँ ल्याउनेछु। उनीहरूलाई तिम्रो प्राणभन्दा पनि प्रेम गरिकन उनीहरूलाई तिमी पवित्र वचन सिकाउँछौ। यो प्रभु मसँग बोल्नुभयो। त्यसैले कलवरी टेम्पलमा जो पनि आउँछ त्यसलाई परमेश्वरले नै ल्याउनु भयो, म निश्चय विश्वास गर्दछु। त्यसैले कलवरी टेम्पलमा सत्य वचन दिनुपर्छ, यसरी मैले निर्णय गरेँ। सेवकको रूपमा हामी सबैको जिम्मेवारी हो। प्रिय, प्रभुले पत्रुसलाई सोध्नुभयो, पत्रुस, तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, हो प्रभु, म तपाईँलाई प्रेम गर्छु। त्यसो भए उनीहरूलाई निको पार प्रभु भन्नुभयो? मेरो भेडालाई चङ्गा गर भन्नुभयो र के भन्नुभयो भन्नुहोस्? के तिमी मलाई प्रेम गर्छौ? तिमी मलाई प्रेम गर्छौ? प्रभु, तपाईँलाई थाहा छ म तपाईँलाई प्रेम गर्छु। त्यसो भए फेरि भेडाहरूको वास्ता गर। प्रिय सेवकहरू, हामी परमेश्वरलाई प्रेम गर्छौँ, यो कसरी देखाउन सक्छौँ? सतीश कुमार परमेश्वरलाई प्रेम गर्नुहुन्छ, यसलाई कसरी साबित गर्न सक्छ? परमेश्वरप्रति मेरो प्रेम कसरी देखाउन सक्छौँ? केवल एउटा मार्ग हामीलाई दिएको छ, के हो थाहा छ? परमेश्वरले जुन मण्डली हामीलाई दिनुभयो, त्यसलाई राम्रोसँग वचनद्वारा पोषण गर्दै, यही हो परमेश्वरप्रति हाम्रो प्रेमको साबित गर्न सकौँ एक अद्भुत सूत्र। प्रिय, फेरि पनि भन्दैछौँ, यो संसारमा धेरै ग्रन्थहरू छन्, तर पापी मानिसहरूलाई पवित्र गर्न सक्ने यस्तो कुनै ग्रन्थ छ भन्दाखेरि त्यो केवल यो पवित्र बाइबल हो। तर शैतानले के गर्दैछ? यो वचनप्रति हमला गर्दैछन्, यस बाइबलमाथि हमला गर्दैछन्। त्यसैले त उसले तपाईँलाई वचन पढ्न दिँदैन। त्यसैले त हामी जस्तो सेवकलाई बाइबल लिएर जानु तर त्यसलाई नपढ्नु भन्छ। यो सत्य हो न प्रिय? आज हामीमध्ये धेरैजना पास्टरहरू बाइबल बोक्नेको रूपमा छौँ, वचनलाई मनन गर्ने कतिजना हुनुहुन्छ? बाइबललाई खोलेर पढेर मनन गर्दै, जीवनमा त्यसलाई लागू गर्दै, त्यसको स्वाद चाख्दै अरूलाई उपदेश दिने कतिजना सेवक छन्? शैतान उपदेश दिनेहरूलाई पनि वचनप्रति मनन गर्न दिँदैन। जसको हातमा वचन छ, तिनलाई पनि वचन अनुसार जिउन दिँदैन। हामीमध्ये धेरैजना कमसेकम बाइबल पनि खोल्दैन, कमसेकम एक अध्याय पनि पढ्दैनौँ। कारण थाहा छ? हमला भइरहेको छ। केमा? तपाईँसँग जुन वचन छ त्यसमाथि, बाइबलमाथि। घन्टौँ घन्टा सेलफोनमा रहिरहन्छ, तर कमसेकम 20 मिनट वा आधा घन्टा पनि बाइबल पढ्नुहुन्न, उसले पढ्न दिँदैन। किन? यो वचन तपाईँको कमजोरी देखाउँछ। यो वचन तपाईँको आत्मा पोषण गर्छ। यो वचन तपाईँलाई पाप गर्नबाट रोक्छ, पापको नजिक जान दिँदैन। भजन लेखकले भन्छ, तपाईँको वचन मेरो हृदयमा राखिएको छ, तपाईँको विरुद्ध पाप नगरौँ भनी। जसको हृदयमा परमेश्वरको वचन रहन्छ, त्यसको जीवनमा शैतानको कुनै पनि योजना सफल हुन सक्दैन। प्रिय प्रभुका दास साधु सुन्दर सिंह ट्रेनमा यात्रा गर्दै थिए। त्यही डिब्बामा एक व्यक्ति एउटा भाँडो लिएर त्यसलाई हल्लाउँछ, कुनै मन्त्र पढ्छ, त्यस भाँडोमा पैसा आउँछ। खाली भाँडालाई नै कुनै मन्त्र पढेर खाली डब्बालाई जब हल्लाउँछ, त्यस खाली डब्बामा चान्चुन पैसा आउँछ। 1 रुपियाँ, 2 रुपियाँ सबै आउँछ। यो सबै देखेर मानिसहरू आश्चर्यचकित हुँदछ। खाली भाँडा हल्लाउँछ, मन्त्र पढ्छ अनि त्यसमा कुनै चान्चुन पैसा आउँछ। यो डिब्बामा, त्यो डिब्बामा यसरी मन्त्र पढ्दै पैसा आफ्नो भाँडोमा ल्याएर सबैलाई धोका दिँदै साधु सुन्दर सिंह जुन डब्बामा थियो त्यसमा आइपुगे। त्यहाँ आएपछि मन्त्र पढे, भाँडो हल्लाए अनि त्यो भाँडामा चान्चुन पैसा आएन। फेरि पनि मन्त्र पढे, धेरै हल्लाए, तर पैसा आएन। के भएको छ? यो डिब्बामा आएपछि मेरो शक्तिले काम गरेन। त्यहाँबाट गइरहेको थियो। साधु सुन्दर सिंहले बाइबल छातीमा राखेर ध्यान गर्दै थिए। त्यो जादुगरलाई थाहा भयो, अहँ, यहाँ कोही प्रभुका दास छन्। यस्तो सोचेर साधु सुन्दर सिंहको नजिक आए। श्रीमान, तपाईँले केही नसोची त्यो बाइबल 10 मिनटको लागि मलाई दिनुहुन्छ भनी सोधे। अनि लिनुहोस् भनेर त्यो बाइबललाई नजिकमा कोही थियो त यसलाई अर्को डिब्बामा लिएर जाऊ, यसरी बाइबललाई अर्को डिब्बामा लैजाऊ भनेर दिए। अनि उसले हिम्मतका साथ, अब हेर्नु मेरो काम भन्दै उसले भाँडो लिए, फेरि डब्बा लिए, मन्त्र पढे अनि हल्लाउन थाले। तर उसको कुनै पनि मन्त्रले काम गरेको थिएन। अनि साधु सुन्दर सिंहज्यूलाई सोध्नुभयो, तपाईँको हातमा जुन थियो त्यो बाइबल, त्यस सामर्थ्य बाइबललाई अर्को डिब्बामा पठाएँ, तर मेरो शक्तिले काम गरिरहेको छैन। तपाईँसँग अरू पनि बाइबल सम्बन्धी कुनै चिजहरू छ भनेपछि साधु सुन्दर सिंहजीले के भन्नुभयो? मेरो हातमा भएको बाइबल अर्को डिब्बामा पठाउनु भयो, तर मेरो हृदयमा भएको बाइबल तिमीले कहीँ पठाउन सक्दैन। मेरो हृदयमा परमेश्वरको वचन छ, त्यसकारण तिम्रो कुनै पनि मन्त्रले काम गरेको छैन। प्रिय भाइ बहिनी, हृदयमा परमेश्वरको वचन भएपछि शैतानको कुनै पनि तन्त्रले काम गर्न सक्दैन। तर शैतानले यो कुरा थाहा छ, त्यसकारण तपाईँको हृदयमा वचन रहनै दिनुहुन्न। प्रिय, आज मण्डलीमा वचन रहन दिएको छैन। मण्डलीमा परमेश्वरको वचन रहनु पर्थ्यो, तर आज मानिसहरू चङ्गाई, भविष्यवाणीलाई अनि दोस्रो कुरा ल्याउँदैछन् अनि वचनको निम्ति अति कम समय दिइरहेको छ। यी सबैको कारण थाहा छ? शैतान मण्डलीबाट वचनलाई टाढा राख्न चाहन्छ। त्यसकारण मैले मेरो जीवनमा एक निर्णय गरेँ, म जहाँ पनि जाउँ वचनलाई नै पहिलो स्थान दिन्छु, किनकि आदिमा वचन थियो, चङ्गाई थियो, भविष्यवाणी थियो, भाषाहरू थियो। यो लेखिएको छैन, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यही वचन अनुग्रह र सत्यताले परिपूर्ण भई हाम्रो बीचमा बास गरे। उही वचन रूपी प्रभु येशू यदि हाम्रो हृदयमा भयो भने हाम्रो विरुद्धमा गरिएका शैतानको कुनै पनि योजनाहरू पुरा हुँदैन। यो जानेर शैतानले के गर्छ थाहा छ? वचनमा हमला गर्छ, वचनलाई पढ्नबाट रोक्छ। जहाँ सत्य वचन दिएको छ त्यस्तो मण्डलीमा गएर रोक्छ। आज हाम्रो बीचमा धेरैजना यस्तो सेवक छ जो सत्य वचन दिनुहुन्छ, सिधै अनि सत्य वचन दिने सेवक हुनुहुन्छ, तर उनीहरूको मण्डलीमा भुलेर पनि जान दिँदैन। यदि तपाईँ जानुभयो भने सुध्रिनुहुन्छ नि। तपाईँ त्यहाँ जानुभयो भने परिवार बचाइनेछ, त्यसैले तपाईँलाई त्यहाँ जान दिँदैन। प्रिय भाइ बहिनीहरू, तपाईँको मण्डलीको दास राम्रो छ र सत्य वचन दिनुभयो भने उहाँलाई नछोड्नु। तपाईँको मण्डलीको रखवाला जिम्मेवारीका साथ सत्य वचन सुनाएर त्यस वचनद्वारा तपाईँको जीवन सही गर्नुहुन्छ भने त्यस रखवालीप्रति दुश्मनी नगर्नु। यो नभन्नु कि यो मेरै बारेमा भन्दैछन्, मेरै परिवारको बारेमा भन्दैछन्, जानबुझिकन मेरै बारे भन्दैछन्। प्रिय, तपाईँ सुध्र्नुहोस्, त्यसैले भन्दैछन्। प्रिय, डाक्टर कहाँ जाँदाखेरि के गर्नुहुन्छ? तपाईँको रोगलाई पत्ता लगाइदिन्छ। तपाईँको रोग पत्ता लगाउँदा तपाईँ भन्नुहुन्छ, जानी बुझिकन मेरो रोग पत्ता लगाउनु भयो भन्नुहुन्छ? यस्तो भन्नेहरू कोही मूर्ख छन्? यस्तो मूर्ख होइन भने तपाईँ चर्च जाँदा किन यस्तो भन्नुहुन्छ? पास्टरले जानी बुझिकन मेरै बारे भन्दैछन्। तपाईँको बारेमा नभनी कसको बारे भन्छ? छिमेकीको बारे? जब तपाईँ चर्च जानुहुन्छ, वचन सुन्नुहुन्छ भने, परमेश्वर तपाईँको दासद्वारा कुरा गर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ परमेश्वर तपाईँसँग कुरा गर्दैछ। कुरा गर्ने पास्टर होइन, कुरा गर्ने पास्टरद्वारा परमेश्वर हो। यसरी परमेश्वर तपाईँको दासद्वारा यसरी कुरा गर्नुभयो भने तपाईँ त्यस पास्टरलाई नछोड्नु, त्यो पास्टरदेखि दूर नजानु, मण्डलीबाट दूर नजानु। प्रिय, यी दिनमा वचनलाई सत्यताबाट प्रचार गर्ने पास्टरहरूको कमी भयो। यस्तो पास्टर तपाईँलाई दिनुभयो भने तपाईँ उहाँबाट दूर नहुनु। प्रिय सुन्नुहोस्, पहिलो थियो सुन्दरता अनि दोस्रो शङ्का। शैतान धेरैजनालाई परमेश्वरप्रति शङ्का उत्पन्न गराउँछ। शैतान परमेश्वरप्रति नै शङ्का उत्पन्न गराउँछ भने श्रीमानप्रति शङ्का गराउँछ अनि श्रीमतीप्रति शङ्का गराउँछ। तपाईँको बुहारीप्रति, तपाईँको सासूप्रति शङ्का उत्पन्न गराउँछ। आज हामीमध्ये कसैसँग शङ्का छ? यो ठिक होइन, यो शैतानको नराम्रो काम हो। त्यसकारण पुर्खाले भन्छ, शङ्का एक भयानक भूत हो। त्यो सन्देहका भूत तपाईँको घरमा श्रीमान वा श्रीमतीप्रति प्रवेश गर्यो भने तपाईँ शान्तिसँग जिउन सक्दैन। प्रिय, त्यसकारण तपाईँको जीवनमा शान्ति छैन, हरेक पल्ट शङ्का गर्छ। श्रीमानले फोनमा कुरा गरेपछि शङ्का गर्छ, श्रीमतीले फोनमा कुरा गरेपछि शङ्का, तपाईँको श्रीमान ढिलो आएपछि फेरि शङ्का, तपाईँको श्रीमती ढिलो आउनुभयो भने शङ्का गर्छ। प्रिय, एक व्यक्ति हैदराबादमा रहन्छ, ऊ धेरै शङ्कालु हो। श्रीमती मेहनतका साथ जागिर गर्छ, उसको साथ राम्रो जागिर छैन। श्रीमती कठिन परिश्रम गर्दै जागिरबाट जब घर आउँछ, यो महान व्यक्तिले के गर्छ थाहा छ? घरको ढोकानिर बाइबल लिएर खडा हुन्छ। प्रिय, श्रीमती आउने बित्तिकै यो बाइबलमा हात राख, बाइबलमा हात राख्छ, मैले कसैसँग पाप गरेको छैन। तिमी बाइबलमा हात राखेर शपथ खाऊ, मैले कसैसँग पाप गरेको छैन, बाइबलमा हात राखेर शपथ खाँदैछु। यो कस्तो श्रीमान हो प्रिय? कस्तो पति? यस्तो श्रीमानसँग श्रीमती शान्तिसँग रहन पाउँछ? बाइबलमा हात राखेर शपथ खाएपछि मात्र भित्र छिर्न दिन्छ, नत्र छिर्न दिँदैन। प्रिय, तेस्रो विषय पनि भन्न गइरहेको छु। कुनै फल खान मनाइ गरेको छ? यही हो प्रश्न। शैतान आएर के भन्दैछन्? परमेश्वरले फल नखानु भन्नुभएको छ र? प्रिय, शैतान कति दुष्ट छ भनौँ। परमेश्वरले कतिवटा फल खान मनाइ गरेको? कतिवटा फललाई? एउटा फललाई खानको निम्ति 1000 फल, 1000 छ, 2000 छ, 3000 छ, जति फलहरू छन् सबै खान सक्छौ, तर यो दुष्टको ध्यान कुन चाहिँ फलमा थियो थाहा छ? भन्नुहोस्। त्यो एउटा फलमाथि। शैतान हरेक पल्ट यही गर्छ, जो हामीमा छ त्यसलाई अनुभव गर्न दिँदैन। भन्न सक्छौ नि, सबै फल खाऊ भनेको छ। अँ, भनेको थियो। एउटा फल नखानु भन्नुभएको थियो। हँ, जब सबै फल खाऊ भनेर एउटा फल नखाऊ भन्दा तिमीलाई के गाह्रो छ? शान्तिसँग जिउन सक्छौ यस्तो भन्न सक्छौ? उसले भनेको छैन। तपाईँको शान्तिलाई दूर गर्नु छ। त्यसैले हाम्रो जीवनमा कहिले पनि, प्रिय भाइ बहिनी, जो तपाईँसँग छ त्यसको निम्ति प्रभुको स्तुति गर्नु। जो तपाईँसँग छ त्यसको निम्ति धन्यवाद दिनु। जसरी कि भजन लेखकले धन्यवाद दिँदैछ, परमेश्वरलाई धन्य भने, हे मेरो मन, परमेश्वरलाई धन्य भन, जे जति मसँग छ त्यसको कुनै पनि उपकारलाई नभुल्नु। यो स्मरण गर्दै धन्य भन्नु। आज हामीमध्ये धेरैजना असन्तुष्टि छन्। मान्छौ कि मान्दैन? असन्तुष्टि। श्रीमानसँग असन्तुष्टि, बिहा गरे त यस्तो व्यक्तिसँग गरे, त्यो रिक्सा चलाउनेसँग बिहा गरे राम्रो हुन्थ्यो, गरेको भए हुन्थ्यो नि। असन्तुष्टि, आफ्नो श्रीमानसँग असन्तुष्टि। गरे त तिमी जस्तोसँग विवाह गरे, त्यो छिमेकीकोसँग गरेको भए राम्रो हुन्थ्यो, उसको आँखा जहिले पनि त्यहीँ रहन्थ्यो। ऊ आफ्नो श्रीमतीको बारेमा कहिले सोचेन। विवाह गरे त तिमी जस्तो कालीसँग किन गर्यो होला? काली अर्थात् अहिले भर्खरै भयो र? किन विवाहको बेला काली थिएन र? विवाह भइसकेपछि, बच्चा भइसकेपछि उसलाई याद भयो, के हो श्रीमती काली भन्दैछ, यो त भैँसी जस्तै छ। भैँसी त कालै हुन्छ होइन? म भैँसी उसले सोचेको छैन। म के भन्न गइरहेको छु भने आजको समय असन्तुष्टि नामको भयानक हतियारलाई शैतान हर परिवारलाई नाश गर्नको निम्ति प्रयोग गर्दैछन्। जुन आशिष छ त्यसलाई देख्न दिएको छैन। जो तपाईँसँग छैन उसै पर मन छ। तपाईँको श्रीमान राम्रो थियो, तपाईँको निम्ति धेरै गर्नुभयो, सबै भुल्छ, एउटा इच्छा पुरा नगरेकोमा त्यसैलाई नै समातेर बस्छ। धेरै पहिला मागेको थियो मोतीको माला, त्यो मोतीको माला किनेर दिएन, त्यसकारण निकम्म व्यक्ति ल्याएर दिएन। एउटा मोतीको मालाको निम्ति निकम्म भयो? ऊ निकम्मी, विवाह नगरेको भए राम्रो हुन्थ्यो। मेरो आमा आएपछि उसको सेवा गरेन, तपाईँको आमा आएपछि सेवा गरेन, ऊ ठिक थिएन त्यसकारण सेवा गरेन। यो कुराको निम्ति भन्दैछ तपाईँको श्रीमतीलाई दुष्ट छ, निकम्म छ, राम्रो छैन भन्दैछ। के हो? कुनै एउटा विषयलाई समातेर श्रीमानलाई, श्रीमतीलाई, सासू र बुहारीलाई, परिवारका मानिसहरूलाई निच देखाउनु छ र असन्तुष्टि। जे छ त्यसमा सन्तुष्टि साथ जिउनु यो परमेश्वरको अनुग्रह हो। प्रिय, त्यसैले बाइबलले भन्दछ सन्तोष सहितको भक्ति नै अति लाभ हो। उपदेशकको पुस्तकमा लेखिएको छ, आँखाले देख्नुभन्दा मनको चञ्चलताको उत्तम हो, तर शैतान तपाईँलाई अनुभव गर्न दिँदैन। यो उसको षड्यन्त्र हो। असन्तुष्टि, नकारात्मक सोच। आज कोही पनि किन नहोस्, नकारात्मक सोच त्यो मनमा छ भने शैतानद्वारा हो। जो छैन त्यसको निम्ति तपाईँको मन घुमिरहेको छ भने त्यो शैतानबाट हो। जो छ त्यसको अनुभव गरेको छैन, जो छ त्यसमा आनन्दित छैन, जो छ त्यसमा सन्तोष छैन, जो छैन त्यसको निम्ति रुँदै बसिरहेको छौ। यो शैतानद्वारा तपाईँको जीवनमा राखेको रोग हो, असन्तुष्टि। अन्तमा यो फल खाएपछि तिमी निश्चय मर्नेछौ, यसरी परमेश्वरले भन्नुभयो। हँ, यस फल खाएपछि परमेश्वरले भन्नुभयो मर्छ, मर्दैन। यो झुट हो। कति दुष्ट छ प्रिय। सुन्दरतालाई प्रयोग गरे, शङ्कालाई प्रयोग गरे, असन्तुष्टिलाई प्रयोग गरे, अब झुटलाई प्रयोग गर्दैछ। के भने त्यो फल खाएपछि मर्छौ र? परमेश्वरले भन्नुभयो मर्छ, तिमी बिल्कुल मर्दैन। यसको अर्थ के हो थाहा छ? तपाईँले जे गल्ती गरोस्, जे पनि पाप गरोस्, तपाईँलाई कुनै पनि दण्ड मिल्दैन। खुसी साथ पाप गर। आज धेरैजना यसैलाई मान्छन्। के हुन्छ पाप गर्दा, के हुन्छ पिउँदा, के हुन्छ घुम्दाखेरि, के हुन्छ उसँग रहेपछि, के हुन्छ जुवा खेलेपछि, के हुन्छ अर्को घर बसाए, के हुन्छ प्यार गरे, के हुन्छ गर्लफ्रेन्ड भएपछि, बोयफ्रेन्ड भएपछि, के हुन्छ अनैतिक सम्बन्ध राखे, के हुन्छ, के हुन्छ? ए मूर्ख, शैतानद्वारा भनिएको यो तिम्रो झुट हो। सिगरेटको प्याकेटमाथि लेखिएको छ पिउनु स्वास्थ्यको लागि हानिकारक छ। रक्सीको बोतलमा लेखिएको हुन्छ रक्सी स्वास्थ्यको लागि हानिकारक छ।
किन देखिएको छैन? के भयो? केटासँग प्रेम गरे, केटीसँग प्रेम गरे, गल्ती गरेपछि, पिएपछि के हुन्छ? प्रिय, एक सोच स्त्रीको जीवनमा हालिदियो। सबैको बोयफ्रेन्ड छ, मेरो भयो भने के हुन्छ र? सबै बोयफ्रेन्डसँग घुमिरहेको छ, म घुम्दा के हुन्छ? गलत छ र? गलत छ र? गलत छ र? यही हो आजको केटाकेटीहरूको सोच। प्रिय, एक दिन एक सासू र ससुरा अनि बुहारी म कहाँ आए। सासू ससुरा आएर भने, पास्टरज्यू, हाम्रो बुहारीको स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनुहोस्। यस्तो भनेर चुपचाप गए। चिन्ताका साथ ऊ गए। त्यो बुहारी त्यहाँ उभिएको थियो अनि भनिन्, मेरो सासू ससुराले मेरो स्वास्थ्यको लागि प्रार्थना गर्न भने नि। हँ बहिनी, उनीहरू किन गए? उनीहरूको हृदयमा रहेको दुःखलाई सहन नसकेर, तपाईँको सामु रुन नसकी उनीहरू गए। किन, के भयो? पास्टरज्यू, म गर्भवती छु, 9 महिना भयो, 9 महिना चल्दैछ। 9 महिना भन्दैछौ, किन आँखाबाट आँसु झार्दै रुँदैछौ? यो रुने समय होइन बहिनी, यो त खुसीको समय हो, किन रुँदैछौ? सही हो पास्टरज्यू, धेरै खुसीको कुरा हो, म गर्भवती छु, म खुसी हुनुपर्ने थियो, तर हाम्रो परिवारमा खुसी छैन। के भयो बहिनी? विवाह हुनुभन्दा अघि मेरो एक बोयफ्रेन्ड थियो। हाम्रो कक्षामा हरेक केटी बोयफ्रेन्डसँग घुमिरहनुहुन्थ्यो। उनीहरू यसरी घुमिरहँदा मैले सोचेँ, यो त गलत होइन। यी दिनमा गर्लफ्रेन्ड बोयफ्रेन्डसँग घुम्नु सामान्य कुरा हो। उनीहरूसँग घुम्ने सामान्य कुरा मैले सोचेँ। उसँग घुमेँ अनि उसँग घुमिरहे, मोज मस्ती गरेँ अनि उसँग पाप पनि मैले गरेँ। प्रिय भाइ बहिनीहरू, यो प्यारमा फ्रेन्डसिप या प्यार भन्दै हुनुहुन्छ, पापमय काम गर्दैछ। त्यस केटीले पनि त्यही गरे। जब उसले पाप गरेको थियो, उसले सोचे यो पाप होइन, यी दिनमा यो सामान्य हो उसलाई लाग्यो। उसले भने, म पनि उसँग पाप गर्न लागेँ। त्यसपछि उसले मेरो जीवनलाई धोका दिएर आफ्नो जीवनबाट गए। पास्टरज्यू, मैले त छोडेको सोचेँ पास्टरज्यू, मैले राम्रो श्रीमान पाएको छु, राम्रो सासू ससुरा पाएँ। म जस्तो पापीलाई यति राम्रो श्रीमान र सासू ससुरा मिल्नु हुँदैन थियो पास्टरज्यू। थाहा छैन किन परमेश्वर राम्रो श्रीमान, राम्रो सासू ससुरा मलाई दिनुभयो पास्टरज्यू। ठिक छ बहिनी, यति राम्रो सासू ससुरा र राम्रो श्रीमान छ भने खुसी हुनका सट्टा किन रुन्छौ? केही छैन पास्टरज्यू। यो बच्चा जब गर्भमा आए, हस्पिटल गएर धेरै जाँचहरू गरे, साथसाथै एक दिन रगत पनि जाँच गरे। जब रगतको जाँच गरेँ, त्यसको रिपोर्ट आयो, मेरो हृदय अति नै टुट्यो। के भयो बहिनी? मलाई एड्स लाग्यो, रिपोर्टबाट थाहा पाएँ। त्यसलाई देखेर मेरो श्रीमान घबराए। त्यसलाई सुनेर सासू ससुरा घबराए। तिमीलाई एड्स कसरी भयो बहिनी? उसको साथ घुम्नु कुनै गलत थिएन, उसँग गलत काम गर्नु गलत होइन। यो यी दिनमा कमन हो। यस झुटलाई मैले मानिलिएँ पास्टरज्यू। त्यस दिन मलाई त्यो कुनै गलत र त्यस दिन मलाई कुनै खतरा लागेन। तर आज जुन झुटमा मैले विश्वास गरेँ, त्यही झुट आज मलाई रोगी तुल्याए पास्टरज्यू। प्रिय, त्यो केटीले के भने थाहा छ? पास्टरज्यू, म कहिले मर्छु मलाई थाहा छैन, तर दुईटै हात जोडेर बिन्ती गर्छु पास्टरज्यू, मेरो बच्चालाई HIV बिमारी नहोस् भनी प्रार्थना गरिदिनुहोस्। मैले गरेको गल्ती कारण मेरो बच्चा किन बलि हुने? प्रिय, त्यो शैतान सामान्य रूपमा के गर्छ थाहा छ? जब तपाईँले पाप गरिरहेको बेला त्यसले भन्छ, केही पनि हुँदैन, परमेश्वर प्रेम गर्ने, दया गर्ने र अनुग्रह गर्ने हुनुहुन्छ, तिमीलाई क्षमा गर्छ। त्यसैले आफू खुसी जे हो यसरी झुट बोल्छ। हो, मेरा परमेश्वर दया गर्ने, अनुग्रह गर्ने हुनुहुन्छ, तर क्षमा गर्छु भनी सोची आफू खुसी यदि तपाईँले पापहरू गर्नुभयो, त्यसको प्रतिफल तपाईँले पाउँछ। प्रिय भाइ बहिनी, सुन्दै हुनुहुन्छ? आज शैतानको झुटप्रति विश्वास गर्दै पापमय काम गर्दै नरकमा जानुहुन्छ वा पाप गर्ने हरेक व्यक्ति नरकमा जान्छ? यस वचनमाथि विश्वास गरी पश्चाताप गर्नुहुन्छ, तपाईँको हातमा छ। आउनुहोस्, प्रार्थना गरौँ। महान पवित्र प्रेमी परमेश्वर पिता, उत्पत्ति 3 अध्यायमा अति सिधै र स्पष्ट रूपमा 6000 वर्ष पहिला अदनको बगैँचामा घटेको घटनालाई स्पष्ट रूपमा तपाईँ हामीलाई भन्नुभयो। रोपिएको यस सन्देश हरेकको हृदयमा फलवन्त हुनु छ पिता। सुन्दरतालाई आधार बनाइकन त्यस दिन आत्मिकतालाई नाश गरिएको थियो, त्यो शैतान। असन्तुष्टिलाई आधार बनाई जो छ त्यसमा सन्तुष्ट नभइकन त्यस एक फलको निम्ति उनीहरूमा असन्तुष्टिलाई प्रवेश गराई तपाईंबाट टाढा गराइए यो शैतानले। त्यति मात्र होइन, उनीहरूको मनमा शङ्का ल्याए। पिता, आज धेरैजनालाई विश्वास गर्न दिएको छैन। झुट बोल्दैछन्। जे पनि गर हुन्छ, सबै पापमय काम गरेर क्षमा माग्नु, जतिपल्ट क्षमा मागे पनि उहाँले दिनुहुन्छ, यसरी झुट बोल्दैछन्। तिमी स्वर्ग जानेछौ, केही छैन, यस्तो झुट बोल्दैछन्। यो सामान्य कुरा हो, सबैले गर्दछन्, तिमी एक्लै छैनौ। कोही राम्रो छैन, कोही पवित्र छैन, कोही माथिबाट आएको होइन। यसरी धेरैजना झुट बोल्दै पिता, शैतान उनीहरूको जीवन नाश गरिरहेको छ। तर आज स्पष्ट रूपमा तपाईँ हामीसँग बोल्नुभयो, भनिएको यो वचनमा विश्वास गरी आज्ञाकारी भइकन आजदेखि लिएर एक असल विश्वासयोग्य विश्वासीको रूपमा जिउनु छ। यो सोचेर आफ्नो जीवन तपाईँमा अर्पण गर्दैछु। उनीहरू सबैलाई आशिष दिनुहोस्, अपवित्रतालाई छुटाउनुहोस्, अद्भुत आत्मिक बनाइकन आशिष दिनुहोस्। येशूको नाममा माग्दछु पिता, आमेन। परमेश्वरका सेवक डाक्टर सतीश कुमारज्यूले कलवरी टेम्पल सेवकाईको 2005मा 25 जनाबाट सुरु गर्नुभयो। आज यो सेवकाई 3.5 लाख मानिसहरूको साथमा संसारमा सबैभन्दा छिटो वृद्धि हुने मण्डलीको रूपमा देखिएको छ। 2012मा सबभन्दा पहिला 52 दिनमा परमेश्वरको इच्छा अनुसार एउटा ठूलो आराधना गर्ने ठाउँ निर्माण गरे, जसद्वारा परमेश्वरको नाम महिमित भए। 2003मा कलवरी स्वर टिभी कार्यक्रमको सुरुवात भयो। आज यो कार्यक्रम संसारभरिमा 17 भाषामा प्रसारित गरिएको छ। संसारभरि प्रभु येशूको सुसमाचार फैलाउनको निम्ति 650 भन्दा बढी टिभी कार्यक्रमद्वारा डाक्टर सतीश कुमारजीले सुसमाचार फैलाइरहनु भएको छ। यही प्रक्रियामा नेपाल देशका मानिसहरूले पनि उद्धार पाउन् र आशिष पाउन् भनेर अनि परमेश्वरको आत्मिकतामा बढ्न सकोस् भनेर हप्ताको 2 दिन, मंगलबार र बुधबार बिहान 6:25 बजे तपाईँ पनि यो कार्यक्रम हेर्नुहोस्, परमेश्वरको आशिष पाउनुहोस्। हाम्रो ठेगाना कलभरी, पोस्ट बक्स नम्बर 30, कुकटपल्ली, हैदराबाद 72।